नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित दैनिकी उपासना कार्यक्रम सुन्दै आउनुभएका सम्पूर्ण विश्वासी परिवारहरूमा मेरो जय मसीह। आज म तपाईँहरूको बीचमा लूकाको पुस्तक 1 अध्यायको 14 देखि 25 सम्म हेरेर सुनाउने छु। र आजको विशेष विषय छ विश्वासको आवश्यकता। यहाँ यसो लेखेको छ, तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछ, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैन र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले परिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परम प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहेको छु। तिमीसँग कुरा गर्न र यो खुसीको सुसमाचार सुनाउन म पठाएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैन तबसम्म तिमी घुँघु हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी घुँघु भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी पत्नी एलिशिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभएको छ भनेर यहाँ यसरी लेखिएको छ। र यहाँ चाहिँ एउटा कुरा के छ भने, आशिषको कुरा सुन्नलाई चाहिँ दुःखको घटना घट्यो भने तपाईँलाई कस्तो लाग्छ? सन्तानविहीन जकरियाले लामो समयसम्म सन्तानको निम्ति चढाएको प्रार्थनाको उत्तरस्वरूप परिवारमा छोराको जन्म हुने खुसीको खबर गाब्रिएल स्वर्गदूतबाट प्राप्त गर्दछन्। तर उनले आफ्नो खुसी आफ्नी श्रीमती एलिशिबालाई भेटेर बाँड्न नपाउँदै उनी बोल्न नसक्ने भए। पद 20, उनी किन लाटो भए? किनकि उनले गाब्रिएल स्वर्गदूतले दिएको समाचारमा शङ्का गरे र उनले स्वर्गदूतलाई यो मैले कसरी जान्ने भनी सोधेको प्रश्नको पछाडि अविश्वास थियो। उनको अविश्वासको कारण आशिषको खबर सुन्नासाथ उनको जीवनमा दुःखको घटना पनि घट्न पुगेको थियो। र परमेश्वर कृपालु हुनुहुन्छ। एलिशिबा गर्भवती भइन् र उनीहरूको सन्तान कस्तो हुनेछ र उसले के कस्ता कामहरू गर्नेछन् सो कुरा पनि स्वर्गदूतले जकरियालाई मन्दिरमा भेट गर्दा बताएका थिए। स्वर्गदूतले भनेको जस्तै बप्तिस्मा दिने यूहन्ना साँच्चै नै महान भएका थिए। मत्ती 11:11 हामीले हेऱ्यौँ भने त्यो पाउँछ। र उनले मुक्तिदाता येशूको निम्ति बाटो तयार पार्ने काम गरे। बाबुहरूको मन छोराछोरीहरूतिर फर्काए। 17 पद, यी छोराछोरीहरू चाहिँ त्यो समयका यहुदीहरू हुन् र बप्तिस्मा दिने यूहन्नाको सेवकाईद्वारा धेरै यहुदीहरू आफ्ना सृष्टिकर्ता बाबु परमेश्वरतिर फर्केका थिए। र त्यसैले परमेश्वरको वचनमा हामीले कहिल्यै शङ्का गर्नु हुँदैनन्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।